मैले यो आलु उसिनेको छु, अब यसलाई म फोड्दैछु। यसलाई अहिले किन फोडेको भने यो तातैमा मात्रै मसिनो भएर फुट्छ, डल्ला यसमा रहनु भएन। पुरा मजाले यसलाई एकै नासको पारेर फोड्नुपर्छ। बेल्दाखेरि डल्ला भयो भने बेल्दाखेरि रोटी फुट्न सक्छ, परौठा फुट्छ। यसलाई एकदम मिहिन पारेर मिच्नुपर्छ यो आलु सबै। यसमा पछि म मसला, प्याज, धनियाँ पत्ता, अदुवा कोरेर सबै थोक मिक्स गरेर फेरि देखाउनेछु। अहिले म यो आलुलाई फोड्दैछु। यो अदुवा कोरेर राखेको छु मैले, यति अदुवा, यो खुर्सानी काटेर 6-7वटा खुर्सानी यति काटेर राखेको छु। यो 4-5वटा प्याज, यति धनियाँ पत्ता मसिनो पारेर काटेको छु। मैले यो आलु मुछेर मसिनो पारेको छु, मिचेर उसिनेको आलु मिचेर मसिनो बनाएको छु। अब म यसमा मसलाको धुलो हाल्दैछु। 2 चम्चा मसला धुलो, 1 चम्चा जिरा पाउडर, मैले पिसेर राखेको जिरा पाउडर 1 चम्चा। यो जिरा चाहिँ म चटपटे बनाउँदा यस्तै के के बनाउँदाखेरि जिरा भुटेर पिसेर हल्का भुटेर पिसेर राख्छु, त्यही हाल्छु म। अघि हामीले पिठोमा पनि धनियाँ हाले, पिठोमा पनि ज्वानो हालेका छौँ। यो ज्वानोले चाहिँ खाना पचाउनेको साथसाथै स्वाद पनि बढाउँछ यसको, यसले टेस्टी हुन्छ स्वाद। ज्वानो टोक्दाखेरि मिठो स्वाद आउँछ, खाना पनि पच्छ, चिल्लो सिल्लो खाएकोहरू पच्छ। अघि हामीले पिठो मुस्दैखेरि नुन हालेको छौँ। अहिले हामी नुन त्यति धेरै हाल्दैनौँ, ठिक्क मात्रामा नुन हाल्छौँ, यसमा मात्रै मसलामा मात्रै लाग्ने हिसाबले। अब म यसमा यो अदुवा, यो खुर्सानी, यो प्याज, यो धनियाँ पत्ता सबै हाल्नेछु र म यसलाई मजाले मोलेर राख्नेछु। मोलेपछि अनि हाम्रो पकाउनको लागि रेडी हुनेछ। अब यसरी म पिठोको डल्लो बनाउँछु। यो डल्लोलाई म यहाँ बेल्दैछु। अब यहाँ मसला भर्दैछु म, थोरै बेल्ने, यो बेलेर यसरी मसला भर्ने हो। अब यसलाई बेल्नुपर्छ, हल्का हातले बेल्नुपर्छ, निस्किन्छ सबै मसला।
ओइ भाउजू, अब त्यो फेसबुक जुन एक घन्टा भर्खर बनाएको एकाउन्ट होइन, एक घन्टासम्म हुँदैन।
एकछिन दिइस त। दिस न अलिकति।
त मोबाइल चलाउँछ, मोबाइल भेट। हामी घिउ, यसलाई घिउमा पकाउँदैछौँ। अघि हामीले त्यो हाल्दा पनि घिउ हालेका थियौँ, अब माथिबाट पनि घिउ हाल्छौँ। यसलाई हामी पल्टाउँदैछौँ यसरी
के गर्छ त्यति हो काम।
पल्टाएँ, पाक्दैछ। हाम्रा बाबुलाई रिस उठ्दैछ गरेको देखेर।
दिस त्यो एउटा।